को हुन् त जेनजी पुस्ताले प्रधानमन्त्री बनाउन लागेकी प्रधान न्यायाधीश सुशीला कार्की? आउनुहोस् उनको बारेमा जानौं। सुशीला कार्की नेपालको पहिलो महिला प्रधान न्यायाधीश हुन्। उनले 2073 साल असारदेखि 2074 साल जेठसम्म सर्वोच्च अदालतमा नेतृत्व गरेकी थिइन्। इमान्दार, निष्पक्ष र साहसी न्यायाधीशका रूपमा चिनिने कार्की भ्रष्टाचार विरुद्ध कठोर निर्णय गर्ने र न्यायपालिकाको स्वतन्त्रता कायम राख्ने व्यक्तिको रूपमा परिचित छिन्। निडर स्वभाव र सरल जीवनशैली अपनाउने कार्की न्याय क्षेत्रमा स्वच्छ छविका रूपमा स्थापित छिन्। उनको कार्यकालमा विभिन्न ठूला मुद्दाहरूमा ऐतिहासिक फैसला भएका थिए, जसमा आमाको नामबाट नागरिकता लिन पाइने आदेश, ठूला राजनीतिक व्यक्ति विरुद्धका भ्रष्टाचार मुद्दामा कठोर निर्णय र तत्कालीन कांग्रेस सांसद मोहम्मद अफ्ताब आलमलाई इट्टा भट्टामा हालेर हत्या गरेको आरोपमा पक्राउ गरी अनुसन्धान अघि बढाउन दिएको आदेश लगायत छन्। सुशीला कार्कीमाथि राजनीतिक शक्तिहरूले महाअभियोग प्रस्ताव समेत ल्याए, तर न्यायिक स्वतन्त्रताप्रतिको जनसमर्थनका कारण त्यो प्रस्ताव अघि बढेन। उनले आफ्नो कार्यकालमा जनमाझ न्यायपालिकाको छवि पुनः स्थापित गर्ने महत्वपूर्ण योगदान दिएकी थिइन्।